नायिका पूजा शर्मा र आकाश श्रेष्ठको अगाडि टिकेन अक्षय कुमारको हाउसफुल 4। आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। पछिल्लो समय एकदमै धेरै चर्चा भइरहेको थियो। नेपाली कथानक चलचित्र पोइ पर्यो काले र हिन्दी चलचित्र हाउसफुल 4, यी दुईटा फिल्ममध्ये कुन फिल्मले बाजी मार्ला भन्ने कुरो पछिल्लो समय एकदमै धेरै चर्चामा रहिरहेको थियो। आज शुक्रबारबाट हाउसफुल 4 र पोइ पर्यो काले फिल्म देशभर रिलिज भइसकेको छ। पोइ पर्यो काले फिल्मले सिङ्गल थिएटरमा बम्पर कलेक्सन गर्न सफल भइरहेको छ भने मल्टिप्लेक्स हलमा एकदमै कम सोहरू पाएको कारणले गर्दाखेरि पोइ पर्यो काले फिल्मले मल्टिप्लेक्स हलमा ठिकठाक बक्स अफिस कलेक्सन गर्न सफल भएको छ। तर हिन्दी चलचित्र हाउसफुल 4ले भने मल्टिप्लेक्स हलमा अत्याधिक रूपमा सोहरू प्राप्त गरेको थियो, जसको कारणले गर्दाखेरि पनि मल्टिप्लेक्स हलमा भने हाउसफुल 4ले पोइ पर्यो काले फिल्मभन्दा केही राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भएको छ। यदि पोइ पर्यो काले फिल्मलाई मल्टिप्लेक्स हलमा पनि हाउसफुल 4 फिल्मको जति नै सोहरू दिएको भए पोइ पर्यो काले फिल्मले हाउसफुल 4को भन्दा पनि अझ राम्रो बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ। किनभने पोइ पर्यो काले फिल्मले सिङ्गल थिएटरमा बम्पर कलेक्सन गर्न सफल भएको छ। सिङ्गल थिएटरमा पोइ पर्यो काले फिल्मले हाउसफुल 4को भन्दा पनि डबल बक्स अफिस कलेक्सन गर्न सफल भएको छ। दर्शकबिनहरूले पोइ पर्यो काले फिल्मलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। विशेष गरेर पोइ पर्यो काले फिल्म हेर्नुभएको दर्शकबिनहरूले फिल्मभित्र रहेको कमेडी पार्ट र पूजा शर्मा र आकाश श्रेष्ठको जोडीलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि पोइ पर्यो काले फिल्मले आज शुक्रबार पहिलो दिन आक्रमण व्यापार गरिदिइसकेको छ र एकदमै धेरै पोजिटिभ कमेन्टहरू पनि आइरहेको छ, जसको कारणले गर्दाखेरि पनि पोइ पर्यो काले फिल्मले आज शुक्रबारभन्दा पनि भोलि शनिबार डबल बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ। र पोइ पर्यो काले फिल्मले आज शुक्रबार पहिलो दिन हिन्दी चलचित्र हाउसफुल 4लाई पनि पछाडि पारिदिइसकेको छ। हाउसफुल 4ले एकदमै धेरै सो र एकदमै धेरै हलहरू प्राप्त गर्न सफल भएको थियो। तर पोइ पर्यो काले फिल्मले एकदमै कम हल र सोहरू पाए पनि यो फिल्मले जति हल र जति सोहरू पाएको थियो प्रायःजसो सबै हल र सोहरू हाउसफुल गर्न सफल भएको थियो। दर्शकबिनहरूले पोइ पर्यो काले फिल्मलाई एकदमै धेरै मन पराउनु भएको थियो, जसको कारणले गर्दाखेरि पनि यो फिल्मले आज सिङ्गल थिएटरमा बम्पर कलेक्सन गर्दै एकदमै राम्रो रेकर्डहरू राख्न पनि सफल भइसकेको छ। पोइ पर्यो काले फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि पोइ पर्यो काले फिल्मले भोलि शनिबार पनि हाउसफुल 4लाई पछाडि पार्ने देखिरहेको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। यतिखेर पोइ पर्यो काले फिल्म देशभर रिलिज भइरहेको छ, आफ्नो नजिकको हलमा गएर हेर्न भने नबिर्सिनुहोला। यदि हेरिसक्नु भएको छ भने हजुरहरूलाई पोइ पर्यो काले फिल्म कस्तो लागेको छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गरेर नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनु होला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनु होला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हस् त, धन्यवाद।